बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, शीर्ष सहाबी इर्बाज़ बिन सारिया रज़ियल्लाहु अन्हुको श्रेष्ठता। इर्बाज़ बिन सारिया रज़ियल्लाहु ताला अन्हु ती सहाबाहरूमध्ये हुन् जसले सुरुवातमा इस्लाम स्वीकार गरिसकेका थिए र त्यसैले यहाँलाई मक्काबाट प्रवास गरेर हिजरत गरेर मदिना आउने अवसर पनि यहाँलाई प्राप्त छ, अर्थात् मुहाजिरीनहरूमध्ये यो हुन्। र साथसाथै अहलु सुफ्फा जुन दीनका शिक्षा दीक्षाका लागि विशेष मस्जिद नबीको अगाडि बनाइएको ठाउँमा बसेर गरिब सहाबीहरू जसको कोही पनि थिएन बसेर शिक्षा प्राप्त गर्ने गर्थे, तिनीहरूमध्ये यहाँ पनि एक हुन्। यहाँले चाहिँ पछि हुम्समा चाहिँ गएर बसोबास गर्न थाल्नुभयो, हिम्स जसलाई भनिन्छ। र यो प्रसिद्ध सहाबी इर्बाज़ बिन सारिया रज़ियल्लाहु अन्हु ती सहाबाहरूमध्ये हुन् जसले चाहिँ तबुक युद्धको लागि जाने इच्छा त थियो, तर तिनीहरूसँग जाने सवारी थिएन। अनि ती सहाबाहरू अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर उहाँसम्म जानको लागि र सँगसँगै लाग्नको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आएर अनुरोध गरे। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मसँग पनि तपाईहरूलाई बसालेर लैजानको लागि, युद्धमा सहभागी हुनको लागि, तबुक युद्धको लागि मसँग पनि केही छैन। जब नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यस्तो, त उहाँ किनकि यहाँहरूसँग सवारी जानको लागि थिएन, गरिब थिए यिनीहरू। अनि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो भन्नुभयो त ती सहाबाहरू चाहिँ रुँदै त्यहाँबाट आफ्नो घरतिर फर्किन लागे। अल्लाह तालाले कुरानको यो आयत अवतरित गर्नुभयो ती सहाबाहरूको विषयमा। त्यसले गर्दा भनिन्छ बकाइन, ती सहाबाहरू जसले रुन थालेका थिए युद्धमा जानको लागि कि कुनै चाहिँ सवारी नभएर यहाँहरूको इच्छा थियो तर सवारी नभएर जानबाट वञ्चित हुन गएका थिए, तर अल्लाहले कुरानमा यो आयत अवतरित गर्नुभयो, चाहिँ जिब्रिललाई लिएर पठाउनुभयो, वाला अलल्लज़ीना इज़ा मा अतौका लितहमिलहुम कुल्त ला अजिदु मा अहमिलुकुम अलैहि तवल्लौ व अअयुनुहुम तफीदु मिनद दमअ हज़नन अल्ला यजिदु मा युनफिकुन। सूरा तौबाको आयत नम्बर 92। आदरणीय दर्शकवृन्द, कि अल्लाहले यो भन्नुभयो कि न त उनीहरूमाथि कुनै दोष लाग्छ जो तपाई कहाँ आएर सवारीको माग गरेका थिए, अनुरोध गरेका थिए, तर तपाईले उनीहरूलाई आफूसँग नभएको कुरा भनिदिनु भयो कि मसँग यो छैन सवारी तपाईहरूलाई प्रदान गर्नको लागि, त तिनीहरू रुँदै त्यहाँबाट फर्केका थिए र रुँदै तिनीहरू चाहिँ फर्किन लागे। अनि किनकि उनीहरूसँग बाटो खर्च पनि थिएन, आफ्नो तपाईको सवारी पनि थिएन, साधन पनि त्यहाँसम्म जाने थिएन, त तिनीहरू चाहिँ बाध्य भएर फर्केका थिए, रुँदै फर्के। अल्लाहले जब यो आयत अवतरित गर्नुभयो, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँहरूलाई बोलाउनु भयो। बोलाएपछि अनि एक एकजनालाई यसो कसै कसैको साथमा, सहाबीहरूको साथमा लगाइदिनु भयो र सँगसँगै यहाँहरू पनि युद्ध गर्न गएका थिए। आदरणीय दर्शकवृन्द, यो सहाबी ती सहाबाहरूमध्ये एक हुन् जसले युद्ध गर्नको लागि आफूसँग नभएको खर्चको कारणले नबी सल्लल्लाहु अलैहि वसल्लमसँग जब कुनै ऊ चाहिँ नपाएको अवस्थामा फर्किनु पर्यो, युद्धमा नजाने चाहिँ अवस्था आयो भने, जान नसक्ने अवस्था आएको कारणले यहाँहरू रुन थाले। अल्लाहले यिनीहरूको रुवाई चाहिँ सुनेर आयत अवतरित गर्नुभयो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँहरूको लागि पनि बाटो बनाउनु भयो। आदरणीय दर्शकवृन्द, प्रसिद्ध सहाबीहरूमध्ये एक हुन् यो इर्बाज़ बिन सारिया रज़ियल्लाहु अन्हु, जसको हदीस प्रसिद्ध छ बुखारी र मुस्लिममा, जसको हदीस चाहिँ अबु दाउद, इब्ने माजा, तिर्मिजीमा यो प्रसिद्ध हदीस र सही हदीस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई चाहिँ यस्तो उपदेश दिनुभयो, यस्तो जसले मनलाई छुयो, अनि मनलाई छुयो जसले आँखा बग्न थाल्यो। अनि हामीले भन्यौँ, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यो त यस्तो उपदेश लाग्दछ जुन व्यक्ति बिदा हुँदाखेरि यो यस्तो उपदेश दिन्छ।
हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, अनि हामीलाई वसियत गर्नुहोस्, हामीलाई अझै उपदेश दिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो यो हदिस फेरि उहाँलाई यहाँले गरेको उसमा भन्नुभयो, उसीकुम बितक्वल्लाहि अज्जा वजल वस्समइ वत्ताआ, कि म तपाईहरूलाई अल्लाहसँग सधैँ डर मान्ने उपदेश दिन्छु, वसियत गर्छु र अल्लाहले दिएको आदेश र तपाईहरूको जुन पनि लिडर हुन्छ इस्लामी राष्ट्रको त्यसको आदेश सुन्ने र त्यसको पालना गर्ने, अनुसरण गर्ने आदेश दिन्छु। चाहे त्यो तपाईमाथि भएको त्यो प्रशासकको रूपमा भएको त्यो एउटा हबसी गुलाम र दास नै किन नहोस्, यदि त्यो स्तर त्यो स्थानमा त्यो छ कि त्यो चाहिँ लिडरमा त्यो नेता बनेर तपाईको चाहिँ गरिरहेको छ भने तपाईहरूले त्यसको आदेश मान्नुपर्छ, विरोध गर्नु हुँदैन। र त्यसै गरी फेरि भन्नुभयो कि नजिक चाँडै नजिकै दिनमा आउँछ यस्तो कि यस अनुयायीमा धेरै अनेकौं प्रकारका विवादहरू देखा पर्छन्, अनि यदि तपाईमध्ये जो पनि जीवित रहन्छ त्यसले अवश्य हेर्छ र त्यो समय पाउँछ, त्यो विवादको समय हुन्छ। अनि त्यस्तो बेलामा विवादमा नपर्नुहोला। तपाईहरू के गर्नुहोला, मेरो सुन्नत अर्थात् मेरो तरिका र मेरो खोलाफा राशिदीन अर्थात् चारौं खलिफा अबू बकर, उमर र अली, उस्मान र अली रदियल्लाहु अन्हुम अजमईनको चाहिँ बाटोलाई तिनीहरूसँग उहाँहरूसँग रहनुहोला, उहाँहरूको साथमा रहनुहोला, उहाँको तरिकामा हिँड्नुहोला। र किनकि उनीहरू अल्लाहको तर्फबाट मार्गदर्शित छन् र तिनीहरू कहिले पनि गलत गर्दैनन्। र राम्ररी समाति राख्नुहोला यो बाटो। र हेर्नुहोस्, नयाँ नौला कुरा बिदअतका कुराहरूबाट टाढा रहनुहोला, किनकि प्रत्येक बिदअतले चाहिँ के हो, प्रत्येक बिदअत के हो, अन्धकार हो, त्यसले हो खाल्टोतिर लैजान्छ। त्यसले गर्दा त्यस्ता बिदअतबाट बच्नुहोला भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले राम्रा वसियतहरू गर्नुभयो। यो हुन् यस हदिसको वर्णनकर्ता, विशेष वर्णनकर्ता इर्बाज़ बिन् सारिया रज़ियल्लाहु अन्हु। यहाँको निधन 75 हिजरी सम्बतमा भएको थियो। अल्लाहु अकबर। इर्बाज़ बिन् सारिया रज़ियल्लाहु अन्हु।